हामीले ब्रेकआउटको मैले तपाईँहरूलाई सबै सिकाइसकेको छ, त्यही पनि म 4-5वटा फोटो देखाउँछु। अब हामीले एउटा सबभन्दा धेरै किन्न प्रिफर गर्ने, अस्ति हामीले ल सिआइटीमा सर्किट हानेको दिन, आज हामीले एचडिएलमा सर्किट हानेको दिन, हामीले पिसिबिएल किन्ने दिन केमा किनेका थियौँ? कन्सोलिडेटमा। राम्रो स्टकहरूको हुन्छ। यो चाहिँ हाम्रो सबभन्दा सेफ बाई हो। तपाईँहरूले चार्टमा मैले धेरैचोटि देखाइसकेको छ, कन्सोलिडेट यहाँ भएको छ, एनआरआइसीको भएको छ, के के को भएको छ भनेर होइन। सबभन्दा सेफ चाहिँ हामीले बाई गर्दा कन्सोलिडेटको एरियामा चाहिँ हामीले राम्रो सेयर कम्ती त 10-15 दिन भेटायो भने ढुक्क भएर बाई गर्दा भयो, 7-8 दिन भेट्यो भने पनि लगभग बाई गर्न मिल्यो, किनभने त्यो चाहिँ कम रिस्क भयो। किनभने कन्सोलिडेट माथि गएपछि तल आउने चान्स हुन्छ र प्रोफिटमा निस्किने चान्स हुन्छ। एउटा यो बाई भयो। अर्को भनेको तपाईँको हायर लो इन्टु रेसिस्टेन्ट भनेको के हो? यो रेसिस्टेन्ट भयो, एकचोटि यहाँ आएर ठोक्यो अलिक कम फर्क्यो, अर्को ठोक्यो कम फर्क्यो, यसलाई मिलायो भने एसेन्डिङ ट्रायङ्गल हुन्छ। भन्नाले रेसिस्टेन्टमा प्रत्येकचोटि रेसिस्टेन्ट ठोकेर कम फर्केको छ भने त्यसले ब्रेकआउट दिने निश्चित हुन्छ, किनभने अर्कोचोटि यहाँ ठोकेर फर्केर अर्कोचोटि यहाँ ठोकेर लास्टमा त माथि नै जान्छ नि त। हो, यो प्याटर्न भयो। यो भनेको एसेन्डिङ ट्रायङ्गल प्याटर्न हो। दोस्रो हामीले सेफेस्ट, पहिलो सबभन्दा सेफ हामीले त्यो हेऱ्यौँ, त्यसपछि एसेन्डिङ ट्रायङ्गल अलि सेफ मध्ये हो, यसमा रिस्क कम हुन्छ, मैले तपाईँलाई पहिले नै भनेको थिएँ। हो, अर्को एउटा यो प्याटर्न भयो। तपाईँहरूले धेरै प्याटर्नको बारेमा झुकिनुभयो, धेरै कन्फ्युज हुनुभयो भने तपाईँहरूलाई तत्काल भोलि पर्सिबाट बाई गरिहाल्नु पऱ्यो भने कुन कुन प्याटर्न हेर्नुहुन्छ तपाईँले चार्टमा सुरुमा खोज्नुहुन्छ भन्नको लागि मैले तपाईँलाई भनिदिएको। पहिलो यो भयो, ब्रेकआउट विथ बिल्डअप भनेको छ, यो भनेको कन्सोलिडेट भनेर भनेको थियौँ हामीले। अनि दोस्रो भनेको एसेन्डिङ ट्रायङ्गल अथवा हायर लो इन्टु रेसिस्टेन्ट भनेको रेसिस्टेन्ट हुन्छ, त्यहाँबाट ठोकेर प्रत्येकचोटि कम कम घट्दै जान्छ भने त्यसपछि ब्रेकआउट दिन्छ। अब यदि तपाईँको यो ब्रेकआउट फेल भयो भने के हुन्छ? योभन्दा त माथि नै आएर रोकिन्छ नि त, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ नि त, माथि आएर रोकिन्छ, फेरि आउँछ फेरि आउँछ, लास्टमा माथि नै जान्छ, यसमा रिस्क कम भयो। जस्तै हामीले बिएनटीमा यस्तैमा बाई गरेका थियौँ, बिएनटीको बाई गर्दा हामीले एकचोटि माथि गएर ब्रेकआउट फेल भएर तल त आयो, तर तल आयो भने लास्टमा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो र रेट बिएनटीको सेयर अहिले माथि नै छ, हो, त्यसमा अलिक कम रिस्क भयो होइन। अर्को भनेको तपाईँको यो लोवर हाई भने डिसेन्डिङ ट्रायङ्गल हो, यहाँ एउटा सपोर्टमा आएर घट्छ, एउटा सपोर्टमा आएर फर्किन्छ, कम पहिलो अलिक ज्यादा फर्किन्छ, दोस्रो अलिक कम फर्किन्छ, यो चाहिँ तपाईँको सेल गर्ने पोजिसन भयो। लगभग हामी इन्ट्राडे कारोबार गर्दैनौँ, हामीले सेयरबाट अलरेडी बेरिस प्याटर्नमा निस्किसकेका हुन्छौँ होइन, यो बेरिस कन्टिन्युएसन प्याटर्न हो, हामीलाई यो कम महत्त्वपूर्ण भयो। तर त्यसमा तेस्रोमा यो थियो the retest भनेको छ नि, एकचोटिको सपोर्ट अर्कोचोटि रेसिस्टेन्ट बनाएर जान्छ भनेर म तपाईँहरूलाई अहिले एउटा चार्ट देखाइदिइहाल्छु। मैले आज भर्खरै 6 बजेको विद्यार्थीलाई पढाएको थिएँ, यो एसएलआइसीको मैले अघि भर्खर सेभ गरेको हो। यसको मैले यो तपाईँलाई पहिलादेखि नै हिस्ट्रीको आधारमा सपोर्ट र रेसिस्टेन्ट खिचेको छु होइन। यसमा चाहिँ त्यो the retest भनेको चाहिँ के हो भने नि, एकचोटिको यो रेसिस्टेन्ट थियो नि, पहिलाको यो बेलाको यो रेसिस्टेन्ट थियो नि त, अर्कोचोटि यदि झरेर यो सपोर्टमा आयो भने बाई गर्न सक्छौँ। अब योचोटि यो रेसिस्टेन्ट थियो नि त, यो बेला रेसिस्टेन्ट थियो नि त, अर्कोचोटि यो यहाँबाट कुनै बेला झरेर सपोर्टमा आयो भने यो बेला त आएको छैन, यतातिर कुनै बेला आयो होला होइन। ल, एकचोटिको यहाँ रेसिस्टेन्ट थियो नि त, अर्कोचोटि माथि गयो, यसलाई ब्रेकआउट दिएर माथि गयो, फेरि त्यो रेसिस्टेन्ट योचोटिको रेसिस्टेन्टमा यो सपोर्ट गर्न आयो भने बाई गर्न सकिन्छ। पहिलाको रेसिस्टेन्टमा फेरि सपोर्ट लिन आयो भने बाई गर्न सकिन्छ भनेको the retest भनेको यो फोर्थ प्याटर्न भयो। फोर्थ प्याटर्नमा हामीले तिनवटा चाहिँ किन्ने प्याटर्न गर्ने, एउटा बेच्ने प्याटर्न गर्ने, त्यो महत्त्वपूर्ण होइन, तिनवटा किन्ने, एउटा कन्सोलिडेट, एउटा एसेन्डिङ ट्रायङ्गल, एउटा the retest भनेको पहिलाको रेसिस्टेन्टलाई अब सपोर्ट बनाउन आयो भने हाम्रो त्यो सपोर्ट राम्रो मजबुत सपोर्ट हुन्छ, त्यहाँ हामी बाई गर्न सक्छौँ। अर्को स्ट्रङ ट्रेन्ड भनेको छ, यो भनेको चाहिँ हामी 20 डे अथवा 50 डेको मुभिङ एभरेजको आधारमा बाई गर्ने भनेको थियौँ हामीले। यसलाई हामी यहाँ मुभिङ एभरेज लगाउँ, यो आरएसडिसी छ, यो राम्रै छ होइन, यसले लगभग 50 डेलाई पनि रेस्पेक्ट गर्छ होला। मुभिङ एभरेज हान्नु पहिला इनपुट्समा जाउँ, यसलाई हामी 50 दिनमा लगाउँ, 50 दिनमा कतिको रेस्पेक्ट गरेको छ हो। अब यो बुलिस ट्रेन्डमा जब गयो नि कतिखेर कन्फर्म भयो, जब यहाँबाट क्रस ओभर गयो, अर्कोचोटि यहाँ नजिकै आयो भने बाई गर्ने हो, फेरि यो नजिकै आयो भने बाई गर्ने हो, फेरि नजिकै आयो भने बाई गर्ने हो, फेरि यो नजिकै आयो भने बाई गर्ने हो। बुलिस ट्रेन्डलाई हामी 50 डे लाउँछौँ भने एक्सट्रिम बुलिस सेयर छ, योभन्दा ज्यादा बुलिस छ अलि राम्रो राम्रो कम्पनीहरू जस्तै एनएलआइसी होइन, एनएलआइसीहरू अलि, अब एचडिएलहरूलाई त 20 डेले नै भेटाउँदैन होइन, तर आज हामीले एचडिएल किनेको आजै सर्किट हानेको खुसी कुरो होइन, तर नेप्से चाहिँ ओभरअल डाउन हुने भयो, दुःख कुरो। ल अब यहाँ चाहिँ यो चाहिँ एक्सट्रिम बुलिस छैन, किनभने यो चाहिँ तल पनि बारम्बार गइरहेको छ। यसमा चाहिँ हामी अर्कोमा लगाउँछ, नबिलमा लगाउँ। ल नबिलमा यसले रेस्पेक्ट गरेको थियो नि त, कुनमा रेस्पेक्ट गरेको छ पहिला हेर्नु पर्यो, अनि त्यसपछि 50 डे 20 डेको मुभिङ एभरेज लगाएर त्यसमा बाई गर्नु पर्यो। तपाईँहरूलाई यो ट्रेन्ड लाइन जरुरी परेन, ट्रेन्ड लाइनबाट गर्दा पनि हुन्छ हुन चाहिँ। ए अब हेर्न, यहाँबाट जब माथिको यसलाई क्रस ओभर दिएर बुलिस गयो भनेर बाई गर्न सकिन्छ, यो बेला पनि यसलाई क्रस दिएर गयो भने बुलिस गयो भनेर बाई गर्न सकिन्छ। अब जब यहाँ आउँछ बाई गर्ने, फेरि यहाँ आउँछ बाई गर्ने, फेरि यहाँ आउँछ बाई गर्ने, फेरि यहाँ बाई गर्ने जोनमा आएको थियो। आज चाहिँ नबिल पनि घट्यो, सबै घट्यो आज त होइन।
अब फेरि बाई गर्ने जोनमा आएको थियो। लास्ट टाइम हामीले बाई पनि गरेको थियौँ, यो बेला बाई गरेको धेरै बढ्नै पाएन होइन। अब मार्केटै लगभग अब बुलिस पोजिसनै खतरामा परे जस्तो बढ्न पाएन नभए। मैले चार पाँचवटा चाहिँ तपाईँहरूलाई अन्तिममा पढाएको चाहिँ अब भोलिदेखि तपाईँहरू मार्केटमा गएर ट्रेड गरिहाल्नुभयो भने पनि यति प्याटर्नहरूमा चाहिँ तपाईँहरूले ढुक्क भएर बाई गर्दा भयो। यो चाहिँ अरू चलिरहेको अरू धेरै प्याटर्नहरू सब हामीले कति प्याटर्न पढ्यौँ नि त्योभन्दा यिनीहरू चाहिँ अलिक सेफेस्ट प्याटर्न हो। यसमा चाहिँ रिस्क अरूभन्दा तुलनात्मक रूपमा एकदम कम हुन्छ भनेर अन्तिम दिनमा पढाएको। आजको त अन्तिम दिनको क्लासै हो, अब भोलिबाट त पढ्नुपर्ने केही पनि छैन।
गुरु, त्यो चार्ट एकचोटि फेरि रि गरेर प्ले गर्नु गुरु।
हजुर,
त्यो अहिले लास्टको चार्टहरू 1 2 3 थियो नि,
ए
त्यसलाई स्क्रिनसट गर्नु लाग्यो गुरु।
ए ल ल ल गर्नुहोस्। अनि अरूको तपाईँहरूले धेरै अझै प्र्याक्टिसको जरुरी पर्छ। अरू ट्रेडमा अरूमा म पनि हतपत ट्रेड गर्दिनँ। म तपाईँहरूलाई अरू ट्रेडमा अरू त्यो फ्ल्यागहरू के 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 कप एन्ड ह्यान्डलमा म आफूलाई रिस्क लाग्छ, अलिकति नेप्से सबै बुलिस छ भने मात्र ट्रेड लिन्छु र अरूलाई एडभाइस गर्छु। यति प्याटर्नहरू चाहिँ अलिक सेफ हुन्छ। लगभग तपाईँहरूले यतिमा गर्नुभयो भने पनि राम्रै हुन्छ। अर्को भनेको योभन्दा अर्को एउटा सेफ अप्सन भनेको हामी सपोर्टको नजिक आयो भने बाई गर्छौँ, किनभने त्यसमा अलिक ढिलो बढे पनि बढ्ने कन्फर्म हुन्छ होइन, बढ्ने पक्का हुन्छ। सपोर्टमा आयो भने त घट्ने चान्स कम हो। अर्को भनेको सपोर्टको नजिकै बाई गर्छौँ हो। यो प्याटर्नहरू सपोर्टको नजिकै त तपाईँहरूले सब अलरेडी थाहा छ। त्यो ब्रेकआउटको चाहिँ मैले चार पाँचवटा प्याटर्न भन्ने। अब तपाईँहरूले भोलिदेखि मार्केटमा गएर पैसा आफैले कमाउनु पर्ने भयो। अरू अरू प्याटर्नको बारेमा तपाईँहरू अरूले बनाएको भिडियो हेर्नु, म पनि कहिलेकाहीँ भिडियोहरू एनालाइज बनाइरहेको हुन्छु त्यो हेर्नु। अब तपाईँ इन्डियन अमेरिकनको भिडियोहरू होइन थुप्रो युट्युबमा तपाईँहरूले जसको हेर्नुहुन्छ नि, कहिलेकाहीँ फुर्सदमा दिनमा एउटा दुइटा लगभग टेक्निकल एनालाइज सम्बन्धी भिडियो हेर्नुभयो भने तपाईँहरूको एक्स्ट्रा नलेज त्यसरी बढ्दै जान्छ। मैले पनि सबै जति सिकाएको त्यति मात्र सिकेर कम्प्लिट भएको होइन, म अहिले पनि अरू अरूको हेर्छु। अब तपाईँहरूलाई अलिक टाइम बाँकी छ, एउटा अर्को चार्ट देखाउँछु ल, एउटा अर्को भिडियो देखाउँछु ल म।